So hello guys, नमस्ते सबैजना। अनि आज चाहिँ हामी यहाँ कोरियन the sole cafe कता लाजिमपाटमा आएको छौँ होइन।
लाजिमपाटमा
अनि हामी चाहिँ यहाँबाट अहिले एकछिनमा न्यु रोड पनि जानु छ। अनि बसन्तपुरतिर के के हुन्छ will see that होइन। के छ
अब आज बसन्तपुरतिर घुम्ने अनि त्यहाँ के के हुन्छ हामी हजुरलाई देखाउँछ है।
यो चाहिँ हाम्रो साइड डिस आइसक्यो है।
अब चाहिँ हाम्रो तकबोकी आयो। मेरो चाहिँ फेभरेट हो यो, बेबुको चाहिँ होइन।
मेरो त यो कस्तो
मेरो त फेभरेट हो।
तातो भयो,
तातो तर एकदम मिठो,
माइक लिएर गराएको
तातो तर एकदम मिठो। कति बजी खाएको क्या मिठो लाग्यो। तर म यो अन्डा चाहिँ खान्न, अन्डा चाहिँ बेबुले खान्छ, म चाहिँ यो खान्छु।
हो। मलाई खै
राइस खाइस।
यो चाहिँ राइसको डल्लो है। This one is also good है। यो चाहिँ बोडी रहेछ, यो हरियो हरियो भटमास। यो चाहिँ मेरो आज दिनको तिनवटा एग भयो यो सुद्धा गरेर। सो थर्ड एग है। अहिले घरमा खाएको नेपाली एग, यो चाहिँ Korean egg.
मिठो छैन?
Carrot is good.
मलाई त एकदम मिठो। पहिला मेरो साथी सुतार म कति धेरै आउँथ्यो यहाँ, अब तर के गर्नु, त्यो अस्ट्रेलियामा छ अहिले। सुताले सम्झिदियो।
मेरो साथी अस्ट्रेलियामा छ, मेरो साथी पछि हेरेर माल खानेकुराहरू आइसक्यो यहाँ। You wanna see it? यो चाहिँ चिकनमा अनि के छ मा राइस। What is this?
यो पनि राइस हो, यो हजुरको लागि।
ए यो चाहिँ राइस रहेछ।
यति खाएपछि इनफ।
ल यति भएपछि पुग्यो। अनि यहाँ साग पनि छ है हाम्रो।
साग।
ल rice with some chicken. It's damn man. So गुलियो क्या, गुलियो गुलियो अनि स्पाइसी अनि गुलियो। Huh? You got capsicum.
मिठो।
मिठो। क्यारेट पनि रहेछ यसमा।
बेबो यो स्पुनले खाइसक्यो त, यो तलको यो उसँग एकदम स्पाइसी भयो यो तलकोसँग।
यो लास्ट सब सिद्धिसक्यो, केही बाँकी छैन। उहाँले यो सब सिद्धाइदिनु भयो चाटी चाटी।
यो साग चाहिँ अलिअलि बाँकी छ। यो चाहिँ घर लाने। राइट, हामी यहाँबाट निस्किन्छौँ अनि बसन्तपुरतिर लाग्छौँ।
पसिनै पसिना आयो।
अनि यो हट कुराहरू खाएर पसिनै पसिना आएछ। अनि खै फ्यान हो अनि होइन म यहाँ बोलेको बसन्तपुरतिर जान्छौँ। अनि जाउँ एकछिन काम पनि छ हाम्रो सानो। अनि त्यसपछि we'll go see around Indra जात्राको आज स्टार्टिङ डे रे।
पुरै जाम छ यहाँ त। ओ my God. बेबु कहाँ राख्ने बाइक?
यहाँभित्र हालिदिनु पऱ्यो। सो गाइस, हामी चाहिँ न्यु रोड आइसक्यो होइन।
फाइनली हामी न्यु रोड आइपुग्यो।
तर बाइक पार्किङ गरेर यस्तो डेन्जर जाम छ है।
अति डेन्जर जाम छ।
अनि
अनि हामीलाई यहाँ यो अगाडि गेटबाट त भित्र छिर्न पनि दिएको छैन है।
न्यु रोड गेट चाहिँ सबै ब्लक छ, बाइकहरू पनि छिर्नु दिएको छैन। सो जाउँ माथि बसन्तपुरतिर। यहाँ आज रोड चाहिँ अलिक खाली नै छ यतातिर चाहिँ।
यस्तै छ रोड चाहिँ। सधैँभरि न्यु रोड यस्तो भएको भए त के हुन्थ्यो होला है। हिँड्न कस्तो मजा आइरहेको छ आज न्यु रोडमा।
यसो बसन्तपुर आइपुगिसक्यो होइन हामी। र हामी चाहिँ कहाँ छौँ रे मा? कुन ठाउँ रे?
ठाउँ नथाहा भए किन आइरह हो? कुन ठाउँ जहिले आएर कुन ठाउँ हो अरे भनेको छ।
हाम्रो हिरोइन भ्लगको यहाँ छ, पुरा टुरिस्ट जस्तो भिडियो खिचेर बसिरहेछ। औ अझ कपाल यहाँ हेलो भन्थ्यो त मा।
हेलो, रथ हेरेछ हेर्छ न।
त्यही त। ए
म त फर्स्ट टाइम देखेको यस्तो। म त कहिले आएको थिएन इन्द्र जात्रामा हेर्नु।
माथि अब जात्राहरू पनि हुन्छ, अब के के नाचिरहेको हुन्छ लाखेहरू।
ए सबै रेडी गर्दै रहेछ होइन रथहरू। उनीहरूले ढोगिरहेको छ।
रोक्नु नि
म पनि नझोकिसकेको। हजुर ढोकिसक्यो त।
यो मङ्गल धुन सुन्यो तिमीले?
दसैँको होइन यो?
दसैँ आएको फिलिङ छ है।
अँ, त्यो आनन्द लागिरहेछ सुन्नलाई।
यहाँ अब त्यो त फर्स्ट टाइम हो होइन, म त पहिला पनि आएको थिएँ। सो let's see, अब यहाँ माथि चाहिँ यहाँ चाहिँ अब लाठीको डान्स हुन्छ, लाठी भन्दा पनि देउताहरू। सो यो आज फर्स्ट डे इन्द्र जात्राको यो ठ्याक्क यहाँ भैरव। तपाईँ के हो भनिदिनु त यो?
यो हाम्रो नेवारी भाषामा यसी भन्छ तपाईँको होइन, अब नेपाली भाषामा इन्द्रध्वज भन्छ।
हजुर, इन्द्रध्वज। ए हजुर। ए अनि के अरे यो कहिलेसम्म राख्छ अरे हजुर?
8 दिन, आजदेखि 8 दिनमा ढाल्छ।
8 दिन। ए 8 दिनसम्म राख्छ है।
हजुर,
अनि अघि कुमारीको कति के भन्दै हुनुहुन्थ्यो नि?
कुमारीको मन्दिर घर त्यहाँ छ होइन, तपाईँ जानु त्यहाँ हेर्न जानुहोस् भनेको
हजुर। ए हस् हस् हुन्छ सर।
सबै छ यहाँ। अब आज फेरि यो त्यहाँ पछाडि त्यो नाच गरेर राखेको छ, त्यो भक्तपुरको नवदुर्गाको नाचहरू त्यहाँ नाचिराखेको छ होइन।
ए अघि दुर्गाको नाच हो है? ए हजुर हजुर।
त्यहाँ हुन्छ भोलि समय दिन्छ अनि त्यो छाङहरू होइन, त्यो बेलामा आउनुपर्छ तपाईँले यो फोटो खिच्नलाई हेर्नलाई।
ए।
अनि भोलि बरु कुमारी तान्छ फेरि।
चाहनुहुन्छ भाइ?
हामी चाहिँ इन्द्र जात्रा यो बसन्तपुरभित्र यो एउटा सानो रेस्टुरेन्ट रहेछ, अब यहाँ आएको छौँ है। नाम चाहिँ यही रहेछ, त्यो माथि के लेखेको छ बुझिनँ।
पुरै हिडन रेस्टुरेन्ट रहेछ, म त कहिले आएको थिएन यहाँ।
राम्रो रहेछ है।
कस्तो मजाको रहेछ। खुल्लै हो? खुल्लै हो? ए, माथि पनि बस्ने ठाउँ छ? त्यसो भए त माथि।
सो यो माथि हामी यो रेस्टुरेन्ट माथिबाट ट्याक्क दामी देख्दो रहेछ यहाँबाट चाहिँ। You can see it. अब यहाँ अहिले छ्याङ खुवाउँछ होला, यहाँबाट मजाले देखिरहेको छ। अनि अर्को मान्छे चाहिँ यहाँ मस्त झुलेर बसिरहेछ यहाँ है।
मैले त कस्तो खतरा स्पट पाइरहेको छु, रिल्याक्स भइरहेको।
त्यही त यहाँ एउटा पोलले चाहिँ अलिकति छेक्यो तर it's good. So यहाँ छ्याङ खुवाइरहेको छ, अब त्यहाँबाट प्रसाद। उताबाट। सो यो द्वारिका हेरिटेज नेवारी रेस्टुरेन्ट बसन्तपुरमा छु म चाहिँ। अनि यहाँ नेवारी खाजा सेट अर्डर गरेको थिएँ, अनि this is my Khaja set है त। अनि त्यहाँ छ, अनि यहाँबाट चाहिँ चट्ट यस्तो देखिन्छ यहाँ। सो हामी चाहिँ यहाँ खाजा सेट लिँदै भ्यू हेर्दै
म चाहिँ आइस अमेरिकानो लिँदै।
एन्ड अफ इन्द्र जात्रा हाम्रो लागि चाहिँ थर्सडेको होइन। यहाँ आएर चाहिँ मजाले खाँदै बसिरहेको छौँ। अब त्यही हो, रमाइलो भयो होइन। अनि हेऱ्यो यहाँ तल छ्याङ खुवाइरहेको छ, अनि हामी चाहिँ माथि बसेर मजाले हेर्दै।
यहाँबाट भ्यू कस्तो राम्रो देख्दो रहेछ है
यो चाहिँ हेरिटेज के अरे, हेरिटेज ए द्वारिका हेरिटेज भन्ने रेस्टुरेन्टमा है त हामी।
द्वारिका।
अनि त्यही हो। अनि I got this Newari plate होइन, खाजा सेट अघि देखाइसकेको छु मैले, फेरि यो खाँदै आलु तामा पनि छ।
मेरो त पेट एकदम फुल भइसकेको छ अघि कोरियनले, त्यही भएर।
मैले यहाँ नेवारी टक्क खाएर टक्क नेवारी कल्चर इन्जोय गरिरहेको छु होइन। वेल गाइज, हामी चाहिँ यो हेरिटेज होटलभित्र छौँ होइन, यो बसन्तपुरमा। अनि यहाँ चाहिँ जे होस् खानेकुराहरू मिठो रहेछ है।
अनि मलाई त ठाउँ कस्तो मन पर्यो, थाहा नै थिएन है यस्तो भित्र यस्तो राम्रो ठाउँ छ भनेर।
माथिबाट अनि माथिबाट भ्यू पनि कस्तो राम्रो देखिरहेको थियो। We like हुन्छ नि, माथिबाट सबै कुरा देख्यो। आज त्यो इन्द्र जात्राको फेस्टिभलको त्यो कुमारी भगवान्हरूदेखि लिएर त्यो छ्याङ खुवाउँछ नि त्यो के अरे भैरवको मुखबाट हो, त्यो पनि हेरियो माथिबाट मजाले होइन।
सबै देख्ने रहेछ यहाँ, मजाले भ्यू मजाले देख्दो रहेछ यहाँबाट चाहिँ, एकदम स्पेसियस छ ठाउँ पनि, अनि रमाइलो भयो।
त्यही त एकदम राम्रो है, माथिबाट रमाइलो भयो जस हेर्नलाई पनि।
मेरो चाहिँ फर्स्ट एक्सपिरियन्स एकदमै रमाइलो भयो।
इन्द्र जात्रा उसलाई हुलमुल मन पर्दैन, तर आज चाहिँ मैले जाउँ न के छ भनेर लिएर आएको होइन। जस ठिकै छ, नेपाली कल्चर हो, हामीले हेर्नुपर्छ, सपोर्ट गर्नुपर्छ, नेपाली कल्चरै त हो नि होइन। हामीले यति भ्याल्यु छ क्या नेपाली कल्चरको, हामीले गर्छ नि सबै कुराहरू, यस्तो एकदम डिप छ क्या हाम्रो यसको यो कल्चर चाहिँ हामीले, त्यही भएर रेस्पेक्ट गर्नुपर्छ होइन सबैले।
है हो।
अनि त्यही हो, अनि माथिबाट आयो हेऱ्यो, सो that's it. अब आजको भ्लग हामी यहीँ एन्ड गर्छौँ। अनि
अहिले त्यस कति बज्यो अब? 9 बज्न लाग्यो, अब हामी घर फर्किन्छौँ।
त्यही त, अब आजको भ्लग चाहिँ यहीँ एन्डिङ गर्दैछौँ हामी है। ल अब see you on our next vlog है त। Thank you very much, bye bye.
Bye.